मैले खुदै अब चाहिँ मेरो फ्यामिलीले फोन गरेर किन पिटिस त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ, अनि चाहिँ पिट्ने कम इज्जत दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारा जलाइदिनु भएको थियो। अनि चाहिँ मैले त्यही दुई चार झापत लगाइदिएँ भन्ने कुरो गर्थ्यो। गरेपछि मैले अब चाहिँ टर्चर नदिउँ होला भन्ने कुरो नि गरेछ।
भेलु बाजेलाई पिटे भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि होइन?
हजुर
त्यही टिकटक लाइभमा निरन्तर भेलु बाजेसँग बस्ने महिला होइन?
हजुर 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 हजुर
उनी महिला हो। टिकटकमा भेलु बाजेलाई बसाल्ने अनि अत्याधिक रक्सी सेवन गराउने महिला।
हजुर हुने नै हो।
भेलु बाजेलाई किन तपाईँहरूले फेरि आउन दिनुहुन्थ्यो त्यहाँ?
मैले अब चाहिँ के भनेको थिएँ भने चाहिँ उस दिन अब चाहिँ आउनुभयो अब उस दिन अनि चाहिँ नजानुहोस्, अनि चाहिँ अब यस्तो यस्तो गराउँछ भन्ने कुरो मैले गरेको थिएँ। अनि चाहिँ गरेपछि अनि उयो आफै भन्यो कि कसले 5000 पठाइछ लिन आउनुहोस् भन्ने कुरो गर्यो। गरेपछि नजानु होला, अनि चाहिँ अब त्यसले रक्सी खिलाएर अनि चाहिँ 2-3 बजीसम्म बसाल्छ होइन, अनि तपाईँको शरीर कमजोरी हुन्छ भन्ने कुरो मैले गरेको थिएँ। गरेपछि अनि चाहिँ फेरि फोन गरेर अनि चाहिँ त्यसले के भन्यो भनेपछि अब गाडी किराया बाइकको म दिन्छु, ल छिटो आउनुहोस् भन्ने हिसाबले अनि चाहिँ उहाँ आउनुभयो। आएदेखि अनि चाहिँ राति अनि लाइभ बसालेछ। बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ। जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
एहे, यो रातिको कति बजेको समय हो घटना घटेको?
अब त्यो त खै अब उहाँले रातिको समयमा हो अरे अब चाहिँ।
जस रातिको समयमा हो। रातिको समयमा टिकटक लाइभमा बसाल्नको लागि आफ्नै घरमा बोलाएको हो।
हजुर हजुर हजुर
आफ्नै घरमा बोलाएर त्यहाँ चाहिँ भेलु बाजेले चुरोट खाँदा फेरि चुरोटले बिस्तारा जल्यो अनि ती महिलाले भेलु बाजेलाई पिटेको हो।
हजुर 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 त्यही भन्न जानुभएको थियो उहाँ।
यही भन्नुभयो भेलु बाजेले तपाईँलाई?
हजुर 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 त्यही भन्न जानुभएको थियो। मैले खुदै अब चाहिँ मेरो फ्यामिलीले फोन गरेर किन पिटिस त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ, अनि चाहिँ पिट्ने कम इज्जत दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारा जलाइदिनु भएको थियो। अनि चाहिँ मैले त्यही दुई चार झापत लगाइदिएँ भन्ने कुरो गर्थ्यो। गरेपछि मैले अब चाहिँ टर्चर नदिउँ होला भन्ने कुरो नि गरेछ। त्यो गीता केसीले गरेको थियो। अनि अब त्यसले अब पिटेपछि अब के गर्ने त, अब त्यसले त अब त कानुन रूपमा त लिनु पऱ्यो भने मैले हिजो अनि चाहिँ केस पनि गरेको छु। अनि चाहिँ त्यहाँबाट अब पुलिसहरूले के भन्नुहुन्छ भने पहिला पोस्टमार्टम गरेर अनि त्यही रिपोर्ट अनुसार हामी अब चल्छौँ भन्ने कुरो गर्नुभयो।
पोस्टमार्टमको रिपोर्ट आओस् पहिला भनेर प्रहरीले भन्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँहरू त्यही भएर पोस्टमार्टम गर्नको लागि बुटो लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले के छ तपाईँहरूसँग खर्च केही छैन।
यहीँ छैन,
अब कसरी तपाईँले पोस्टमार्टम गर्नको लागि बुटो लाने भन्ने छ? हम्मे हम्मे छ, गाह्रो छ।
त्यही हो, गाह्रो छ, त्यो हेरौँ के हुन्छ।
कि अब यतैतिर केस मिलाउने त्यस्तो के त होइन?
त्यो हुँदैन, त्यो हुँदैन, अब बुटुल लग्नु पऱ्यो।
सत्य तथ्य कुराहरू बाहिर आएन भने त हेर्नु ज्वाइँ साहब हजुरलाई बाजेको आत्माले श्राप छ।
नै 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 जो भन्नुभएको थियो त्यही भनेँ मैले।
यो तपाईँले जे भन्नुभएको छ सत्य कुरा नै हो।
सुजुराल हजुर हजुर त्यही नै हो कुरा, जे मसँग भन्नुभएको थियो मैले त्यही भनेँ।
अनि यहाँ चाहिँ डक्टरहरूले के भन्नुभएको छ? उपचारमा खटिएका डक्टरहरूसँग तपाईँले बुझ्दाखेरि त्यो के कुरा चाहिँ गर्नुभयो डाक्टर साहबहरूले?
अनि डाक्टर साहबहरूले मृत्युको कारण त्यही अब चाहिँ अल्कोहलको लागि अब चाहिँ उ गर्नु त्यही नै देखिन्छ भन्ने कुरो गर्नुभयो उहाँहरूले।
मृत्युको कारण त भन्नुभयो होला नि।
अनि चाहिँ त्यो अल्कोहल त अब चाहिँ हर समय खानुहुन्थ्यो होइन। अनि चाहिँ अब त्यो पिटेको हिसाबले अनि चाहिँ मैले फेरि पोस्टमार्टम गर्ने कारण के भनेपछि मैले पुलिस रिपोर्ट त गरेँ, अब चाहिँ पोस्टमार्टम गरेपछि कुनै रिपोर्ट देखिन्छ कि भन्ने त्यही हिसाब किताबले।
हो, त्यो चाहिँ पोस्टमार्टम गर्ने यो सल्लाह चाहिँ तपाईँलाई दिएको कसले हो?
हजुर दियो भने मै आफै गरेको।
हो, यहाँ चाहिँ डक्टरहरूले चाहिँ के खास त्यो पिटेको कुराहरू केही गर्नु भएको छैन डक्टरहरूले?
हजुर गर्नु भएन,
पिटेको कुरा चाहिँ केही गर्नु भएको छैन?
अँ गर्नु भएन।
तपाईँलाई के अरे भेलु बाजेले भन्नुभयो मलाई पिटेका हुन् भनेर, त्यही आधारमा तपाईँले पोस्टमार्टम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
कि अनि यो घटना घटिसके पछाडि गीता केसी भन्ने महिलासँग भेट भयो तपाईँको?
मेरो भएको छैन, भएको छैन।
भेट भएको छैन?
अब उसँग अब भेट पनि भएको छैन। अब चाहिँ त्यो अब मैले हिजो त्यो आउन न वडा कार्यालयमा गएँ होइन, गएर अनि चाहिँ त्यहाँको अध्यक्षज्यूले अनि चाहिँ फोन लगाउनु भयो। फोन लगाएपछि त अब मोबाइल स्विच अफ थियो होइन, अर्को सिममा गर्दा फोन उठाएन, कुरा गर्दा गर्दा वडा अध्यक्षले कुरा गर्दा गर्दा त्यसले अब चाहिँ फोन काट्यो।
काटेपछि अनि चाहिँ अब वडा अध्यक्षसँग फेरि पछि कुराकानी गरे अरे, खै के कुराकानी गऱ्यो अनि चाहिँ मैले त्यो अब बुझ्न सकेन के भन्यो उसले, वडा अध्यक्षले के भन्नुभयो त्यही नै हो।
हुन्छ। अब यो अन्तिममा बाजेको प्राण जाने बेला तपाईँसँग केही कुराकानी भयो?
हजुर। त्यो भएन, केही कुराकानी भएन। अब लगभग समथिङ तपाईँको 6:30 बजे भन्दा नि बढी उपर भएको थियो कि जस्तो लाग्छ मलाई।
हिजो कति बेला बित्नुभयो? 6:30देखि 7को बिचमा।
हजुर हजुर हजुर, त्यस्तै नै भएको थियो।
अब यो 81 अब मृत्युको खबर बाहिर आउँदा त तपाईँहरू पनि झस्किनु भयो होला होइन?
हजुर
यो त कल्पनाभन्दा पनि बाहिरको कुरा भयो। रक्सी खानुहुन्थ्यो बाजे, तर तै पनि ठिकै चलिरहेको थियो, ठिकै थियो होइन?
हजुर।
हामी पनि त अब यो घटना सुन्दाखेरि अचम्ममा परेका थियौँ।
अब के गर्नु,
हजुर। अब तपाईँ के चाहनुहुन्छ?
अब मैले त्यही हो अब।
न्याय? न्याय?
हजुर,
ल अलि अब तपाईँ के चाहनुहुन्छ?
त्यही हो। अनि चाहिँ अब मैले त न्याय चाहन्छु नि त। अब गएर अनि चाहिँ पुलिस अब चाहिँ पोस्टमार्टम गर्नु पऱ्यो, गरेपछि अब त्यहाँ रिपोर्ट के निक्लिन्छ होइन, त्यही रिपोर्ट अनुसार चल्ने हो म पनि।
पोस्टमार्टम रिपोर्टमा जे आउँछ त्यो अनुसार चल्नुहुन्छ।
हजुर, त्यही अनुसार चल्ने हो म पनि।
ओके। उहाँहरूले जुन आरोप लगाउनु भएको छ, बाजेको मृत्यु महिलाले पिटेर भएको भनेर जुन आरोप उहाँहरूले लगाउनु भएको छ, यो कुरामा चाहिँ गम्भीर गम्भीर छानबिन चाहिँ हुनुपर्छ। दर्शकवृन्द, हामीले उहाँले लगाएको आरोपलाई पुष्टि गर्नका लागि ठकुवा गरेर नै यसै भएको हो भनेर भनेका पनि छैनौँ, भन्न खोजेका पनि छैनौँ। तर उहाँले जुन आरोप लगाइरहनु भएको छ, जुन महिलामाथि, जुन महिलाले पिटेको भनेर भनिएको छ, ती महिलामाथि उहाँले जुन आरोप लगाउनु भएको छ, यो विषयमा चाहिँ छानबिन हुनुपर्छ। छानबिनपछि यो घटनाको बारेमा थप कुराहरू प्रष्ट हुन्छ र प्रष्ट हुन पनि जरुरी छ। यसमा नेपाल प्रहरीको पनि मैले ध्यान केन्द्रित गराउन चाहन्छु। उहाँले जाहेरी दिइसक्नु भएको छ, त्यो जाहेरी तत्काल दर्ता पनि गरियोस्। म ध्यान केन्द्रित गराउन चाहन्छु यस घटनामा। र दर्शकहरूमाझ यो घटनाको विषयमा रहेर थप केही कुराहरू बाहिर आयो भने तपाईँहरूमाझ राख्नेछु। अहिलेलाई भने बिदा हुन्छु, धन्यवाद। एकदमै हामीले भेलु बाजेलाई उपचार गर्न, भेलु बाजेको शरीर सुन्निएको थियो, भेलु बाजेलाई उपचार गर्न काठमाडौँ पुर्याएका थियौँ। त्यहाँ रिपोर्ट हेर्न पनि सकिन्छ, अझै पनि अस्पतालमा रिपोर्ट होला। भित्री कलेजो, फोक्सो, आन्द्राहरूमा त्यो किसिमको जसले अत्याधिक मादक पदार्थ सेवन गरेर अत्याधिक रक्सी खाने मान्छेहरूको जुन हुनुपर्ने त्यस्तो किसिमको थिएन। बाहिरी शरीर सुन्निएको थियो, तर भित्री रोग त्यसरी फेला परेको थिएन। दर्शकवृन्द, अहिले 81 उहाँ बित्नुभयो भन्दा पनि मलाई शङ्का त लागिरहेको थियो होइन। त्यति बेला खासै रोग नदेखिएको मान्छे अहिले यसरी कमजोर हुनुहुन्थ्यो होला होइन, बुढो मान्छे कमजोर हुनुहुन्थ्यो होला, तर केही न केही त यो घटनामा छ, अनुसन्धान हुनुपर्छ। उहाँले जाहेरी दिइसक्नु भएको छ, जाहेरी त्यो दर्ता हुनुपर्छ, पुलिस केस गरिसक्नु भएको छ, पुलिस केस अनुसारले यो घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। एउटा गरिबको आवाज यत्तिकै दब्नुहुन्न, यो गरिबको परिवारमा घटेको घटना यत्तिकै लुक्नु हुँदैन, जो कोही होस्।